फेरि।
यस्तो हो क्या, सुन्नु न, तपाईँको छोरछोरीलाई अर्काको कसैले मेरो छोरछोरी भन्न सक्दैन।
अँ अँ ल उसो भने तपाईँको आफ्नै छोराछोरी गीत गाउनु नि त होइन, कुरो त्यहाँ आउँछ। तपाईँ एल्बम त्यही एल्बम निकालेको आफ्नै गीत गाउनुहोस् ल।
तपाईँ एउटा टिचर पनि हुनुहुन्छ।
बाजा आउनुभन्दा पहिला तपाईँले आफ्नै गीत गाइदिनु पर्यो ल। अँ ल आफ्नो गीत,
गीत
अर्का गीत मैले गाउन्न।
तपाईँले आफ्नो गीत गाउनु पर्यो।
बरु तपाईँले भन्नुहुन्छ भने हाम्रो गुवागाको उदय पुन सर हामी धेरै प्रोग्राममा हिँडेको होइन।
त्यही त होइन, त्यही त एउटा गीत सुनौँ, त्यसपछि हामी कुरा गर्छौँ होइन मन सर, कुरो त्यही भयो अहिलेसम्म।
यो काट्नु है, यो
कस्तो यो नगरौँ, भर्खर भिडियो नगर्नुहोस्।
हामीले काटिन्छ फेरि यो तपाईँको होइन एउटा गाम के अरे मैले काटेर राख्छु कि एउटा।
कस्तो गीत गाऊँ भन्नुहोस्।
अब तपाईँले
तिम्रो गीत उस के अरे बागलुङतिर भन्नु,
ल एउटा आफ्नै गीत ल।
मेरो आफ्नै गीत। त्योभन्दा नि मैले अरूकै गीत गाउँछु।
ल
हाम्रो माया बागलुङतिर भन्नु त्यो गीत ल ल स्टार्ट भयो।
हो यो गीत चाहिँ हुन पर्यो ल। ल स्टार्ट सुरु भयो।
मैले धेरै गीत गाएको छु गाउनु त, तर मैले एकल गीत गाउँछु एउटा है।
ल ल ओके ल।
ल
आथे तिमीलाई फोन गर्दै गर्दै रूपाकोटको उकालो नचढ्दै बाटो बन्द भो, तिमीलाई त माया जाल कालो धन्दा भो, तिमीलाई त माया जाल कालो धन्दा भो।
ल उहाँले चाहिँ अब एउटा फेरि अर्को प्रस्तुति हो एउटा अरूको गीत गाइदिनुहोस्,
मलाई मनपर्ने गीत चाहिँ
धेरै नसोच्नुहोस् गाइहाल्नुहोस्। भयो भयो यहाँ भयो अरे। ल ल ल छिटो गाइदिनु पर्यो, किनभनेपछि हामीसँग समय एकदमै कम छ, यता फेरि बाजा बजाउने भन्ने कुरो छ। ल तपाईँ उहाँको नाम के अरे? ए नवराजी, त्यो त तुरुन्तै गाइदिनुहोस्,
नवराज भूषाल। ल
अर्काको गीत भन्दा नि अर्कै गीत त गाउँछु मैले।
ल छिटो गीत गाइहाल्नुहोस्।
छिटो छिटो गाउनु।
तपाईँ के
यहाँ हाम्रो वरिष्ठ मोहन सर हुनुहुन्छ, उता उहाँ हुनुहुन्छ, उहाँको स्वर राम्रो छ फेरि, उहाँको पहिला उहाँको हेरौँ एउटा तपाईँले गाइदिनु पर्यो यहाँ।
होइन, हाम्रो चाहिँ नवराज भूषालले गीत गाउनुहुन्छ।
ल नवराजी तपाईँले एउटा गीत ठाउँको ठाउँ गाइदिनुहोस्,
तपाईँ चाहिँ गीत गाउनु त चाहिँ खुङखार हुनुहुन्छ भन्ने सुनिन्छ, के कलौटी जस्तो हो तपाईँ चाहिँ अलिक?
खुमखार हुनुहुन्छ। ल
त्यस्तो त होइन, तर गाउँछु मैले, तर त्यस्तो
ल छिटो गीत गाइदिइहाल्नुहोस्।
ल होइन गाउनुहोस् कि प्लिज, किन
ठाउँमा देखाउन्न कि फेरि।
होइन ल एकचोटि गीत गाइदिइहाल्नुहोस्।
प्लिज। ल ल तपाईँको आफ्नै गीत एल्बम।
ल तपाईँको एल्बम।
ल
ल
मेरो आफ्नै गीत थियो, आजभन्दा झन्डै झन्डै चार वर्ष अगाडिको मेरो वास्तविक कथामा आधारित पनि हो।
हजुर हजुर
त्यो एउटा गीत गाउँछु, बुढी पहिलाकै साली काम लाग्यो भन्ने एउटा गीत गाउँछु है
हजुर
ल
मैले। त्यो एकदम चलेको गीत पनि हो।
ल ल हजुर हजुर ल
ल
आज पेसर पट्टामा बसेर
भुलो भन्दै बाबाले केट्या, बाबाले केट्या, पोहोर साल बिहा गरिदिया फुकिट्या, चर्को घाम लाग्यो ओइ दुलै पहिला गई साली काम लाग्यो क्यारम, ओइ दुलै पहिला गई साली।
वाह ओ नाइस,
साली काम लाग्यो।
साली काम लाग्यो।
यो गीत निकालेको थिएँ मैले।
ओहो
ल अहिलेसम्म कतिवटा गीत गाउनुभयो नवराजी भनिदिनुहोस्।
मैले चाहिँ आफ्नो भनेको 6-7वटा छ।
6-7वटामा तपाईँलाई सबभन्दा मनपर्ने र गाउन सहज हुने गीत गाइदिनु पर्यो तपाईँलाई भर्खरै ठाउँको ठाउँ
मलाई मनपर्ने गीत चाहिँ हाम्रो सुभाष नेपाली दाईको एउटा गीत गाएको थिएँ मैले, नदी यही धोका भन्ने।
हो। ल हो
ल ल
टुक्का मेरो थियो, तर भाका चाहिँ दाईको हो।
यो ल ल ए हो
सुभाष दाइले नि देखाइदिनुहोस्
म त्यही गीत
उहाँ सुभाष दाई हुनुहुन्छ, उहाँ चाहिँ शब्द सङ्कलक वरिष्ठ गायक, उहाँ हाम्रो वरिष्ठ आजको
सुभाष वरिष्ठ गायक,
यो बजारमा मैले निकालेको थिएँ आजभन्दा 2 वर्ष अगाडि, चल्न पनि चलाएको थियो राम्रो।
वाद्यवादक उहाँको।
ल
ल ल ल प्लिज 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 ल प्लिज ल
म त्यही गीत गाउँछु, दाइले पनि छोपिदेऊ।
ल दाइ उहाँ
ल
मैले तिमीलाई छोड्दिन
हो गुड गुड
मरे नि, छोड्दिन मरे नि, खुकुरीको धारमा ज्यान परे नि मेरी सानो नदिए है धोका, तिमी मुटु तिमी हौ ढुकढुकी, तिम्रो लागि मैले बिर्से सबै थोका।
लाउडली अलि। हो, कलाकार यहाँ हो। यो हट हट हात टाचिङ
अहो।
हो।
यो गीत गाएको थिएँ मैले।
यो गीत पनि उहाँ नवराजीको थियो भने उहाँको शब्द सङ्कलन चाहिँ यता यहाँ सरले गर्नुभएको रहेछ।
सुमन सर हुनुहुन्छ।
धेरै राम्रो होइन?
सके होइन, म रुन्थेँ तर आज म रुन्न, रुन सकेँ होइन।
उहाँ क्लोजमा गएर रुनुहुन्छ। ल ल, उहाँले मुटु जलाई पुष्कल शर्मालाई सम्झिँदै गीत गाउनुहुन्छ।
हाम्रो पाल्पाको पुष्कल शर्माजीलाई सम्झिँदै मैले मुटु जलाई जलाई गाउँछु एउटा है।
ल ल, फास्ट गाउनु।
म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी मुटु तिमी न।